हजुर तिमी दिदी छ?
छ।
दिदीको नाम भन्नु मिलाइदिने कि भेना बनाइदिने कि मलाई? हाँस्दो एकचोटि हाँस्दो त, हाँसेर। ल Good morning everyone, welcome to my channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु। कति भन्नु है एउटा शब्द। अहिले चाहिँ 8 बजिरहेको छ। आज चाहिँ ट्रेनिङ गरेर चाहिँ हुन्छ नि चौथो दिन भइसक्यो हाम्रो चाहिँ हुन्छ नि। अस्तिबाट सुरु भएको थियौँ, अस्ति कति कति भन्नु 3 गतेदेखि चाहिँ हाम्रो सुरु भएको थियौँ। 4, 5, 6, आज 7 गते भनेपछि 4 दिनमा चाहिँ प्रवेश गरिसक्यौँ हाम्रो ट्रेनिङ गरेर चाहिँ। ट्रेनिङ गरेर यस्तो हुन्छ नि टोइलेटै बस्न सकेको छैन, गाह्रो भयो नि त है। टोइलेटै बस्न नसक्ने टाइपको भइसक्यो है। हिजो चाहिँ अब हुन्छ नि पुरै बिरामी भएको थियौँ नि म चाहिँ, पुरै ज्यान ज्यान दुखेर है। आमामामा मान्छे त पुरै के यस्तो गाह्रो भएको थियो कि मैले चाहिँ मास्क पनि लगाइसकेँ है। यस्तो हुन्छ नि ओठ फुटेर आमामामा त। अब हिजो चाहिँ त्यतैको दाईहरूको बाइक लिएर आएर हामी दाई र म आएको थियौँ घरमा। पुरै ज्यान स्यान दुख्यो नि त, त्यहाँ हस्पिटल नै छैन। हस्पिटल भएको भए त त्यहीँ अलिकति हुन्छ नि त। यता घर आएर अनि पसल ससल गइयो, अनि हस्पिटल चाहिँ गएको छैन भनौँ न, यहाँ घरमै छ नि त औषधिहरू यताउति। अनि तेल सेल तताएर चाहिँ मालिस गऱ्यौँ। गाह्रो भयो नि त, यस्तो गाह्रो टोइलेटमा बस्नै नसक्ने के। त्यही भएर चाहिँ हामी दाइ र म चाहिँ घर आएको थियौँ। दाइ फेरि जानु भइसक्यो फेरि है बिहानै। अहिले चाहिँ 8, 8:30 भइरहेको छ नि त टाइम। अनि दाइ चाहिँ कति भन्दाखेरि 6 बजे नै उठेर जानुभएको कि। आज म चाहिँ ट्रेनिङ गएको छैन फेरि, गाह्रो भयो नि त, जबरजस्ती के जानु भनेर चाहिँ म चाहिँ गएको छैन। दाइ चाहिँ जानु भइसक्यो त्यहाँ उतैको हुन्छ नि त्यही ठाउँको चाहिँ दाइहरूको बाइक लिएर आएर आएको थियौँ दाइ र म। दाइले त्यो बाइक चाहिँ लगेर जानु भइसक्यो। अब चाहिँ यहाँ बाइक अर्को बाइक छ, त्यो बाइकमा चाहिँ म चलिदिनु पर्ने हुन्छ, म एक्लै हुन्छ अहिले चाहिँ। मेरो सिक्स प्याक देखिरहेको कि, सिक्स प्याक निस्किसक्यो नि त मेरो, टक्क पारामा सिक्स प्याक निस्किसक्यो नि त। मेरो कोच दाइ गाह्रो खत्रै पेलाइदिने केटाहरूले है, अब आफ्नै लागि हो नि त फेरि खत्रै मलाई चाहिँ दामी लाग्यो फेरि। वडाबाट चाहिँ एक टिम जानुपर्ने रहेछ, अनि खोइ कति टिम हुन्छ कुन्नि थाहा छैन। गेम चाहिँ ठ्याक्कै 16 गतेबाट चाहिँ हाम्रो सुरु हुन्छ। अब कसले जित्छ कसले हार्छ त्यो भन्नै सक्दैन, गेम हो, हार जित हुन्छ है। अब जित्ने एकजना एउटा टिमले हो जित्ने है, अब त्यो घमण्ड गरेर हुँदैन, त्यो घमण्ड देखाएर घमण्ड गरेर चाहिँ हुँदैन। त्यो हार जित भनेको हुन्छ है, एउटा टिमले जित्ने हो, जसले जिते नि जितोस्, हामीले जिते नि जित्छ, अरूले जिते नि जित्छ। सकेसम्म चाहिँ फेरि प्रयास गर्नु हो, सकेसम्म जित्नु पऱ्यो नि। यसरी ट्रेनिङ गरे आहा, सो त्यही भएर चाहिँ सकेसम्म हामी प्रयास गर्छौँ। अब गेम भनेको हार जित हुन्छ, सकेसम्म प्रयास गर्ने हो। जित्यो भने जित्यो, हार्यो भने हार्यो, त्यो फरक पर्दैन। त्यो हार्यो भनेर ए यस्तो यस्तो यो भएन त्यो भएन भनेर काम छैन। सकेसम्म राम्रै खेल्ने हो, सकेसम्म ट्राई गर्ने हो होइन। हार जित भनेको हुन्छ नै, जसले जिते नि जित्छ, सकेसम्म प्रयास गर्ने हो, प्रयास चाहिँ जारी राख्ने हो। फेरि कोसिस गर्नेवालाको हार कभी नै हो त भन्थ्यो। अब रिजल्ट के कस्तो निस्किन्छ है। र हिजो मैले तेल तताएर चाहिँ हुन्छ नि, तेल अब त्यो तोरीको तेल के दाइ र म चाहिँ तोरीको तेल तताएर चाहिँ पुरै हुन्छ नि आफैले के मालिस गरेको थियौँ। तेल लामलुम लगाएर सुतेको थियौँ, हल्का कम भएको कि अहिले चाहिँ हिँड्न सक्ने भएको कि, नत्र त टोइलेटभरि बस्न नसक्ने कि। आमामा यस्तो पाराले त्यो ज्यान त पुरै त्यो भित्रको यो हुन्छ नि, यो मासु फुटिया रहेछ कि भित्रको, गाह्रो भयो मासु फुटेपछि त। अनि त्यो पछि हुन्छ नि उफ्रिँदाखेरि यस्तो दुख्ने कि योहरू सब दुखिरहेको छ है। आमामा गाह्रो भइरहेको छ, केही छैन। हाम्रो चाहिँ ट्रेनिङ बिहान र बेलुका चाहिँ ट्रेनिङ हुन्छ। बिहान चाहिँ गरिसक्यौँ भनौँ न, सकिसक्यो होला यतिखेर। अब बेलुका मात्रै हुन्छ। अब त्यहाँ केटाहरूसँग त्यहाँ केटाहरूले अघि नै कल गरिरहेको थियौँ, किन आएन यताउति भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ ज्यान पुरै ज्यान दुख्यो नि त, सो त्यही भएर पनि गएन। ल म चाहिँ अब निस्किन लाग्यो। त्यसको बारेमा मैले यहाँ झोला पनि लिएर आइसकेँ। मैले कपाल हुन्छ नि टाउको नुहाइदिएको है, यस्तो कपाल सिल्की भएर है आँखा मात्रै आइरहेको कि आमामा हिँड्नै नसक्ने कि यस्तो मासु त्यो भित्रको त्यो मासु फुटिएर रहेछ कि गाह्रो भइरहेको छ। अहिले चाहिँ सकिन्छ होला टोइलेट बस्न, नत्र टोइलेट बस्नै नसक्ने कि यस्तो गाह्रो भएको थियो कि हिजो। आमा टोइलेट बसेको थियौँ है, टोइलेट बस्नै नसक्ने कि ककरक्क यसरी बस्दाखेरि त आमा यो पुरै यस्तो दुखेर है फुटिएर रहेछ भित्र। चाहिँ यहाँ चाबी पनि निकालिसक्यो, बाइक यता छ। ए हिँड्नै नसक्ने यार, कतर कोतर भइसक्यो त गाह्रो। यहाँ मास्क पनि लगाएर रहेछ त, बाइक यतै छ, यही बाइक लगेर जानु हो। गाह्रो गाह्रो यार, यस्तो गाह्रो भयो, यति धेरै दुख्यो भने मान्छे त मरिहाल्छ नि यार। कपाल बाँध्नुपर्छ अब, यस्तो आँखा मात्रै आउने कि गाह्रो गाह्रो। यहाँ पनि मास्क रहेछ, मास्कलाई चाहिँ यतै राखिदिने, झोलाभित्रै हाल्ने, काम लाग्छ नि त मास्क किन्नुपर्छ, यत्तिकै फाल्नुभन्दा त काम लाग्छ नि त। ठिक छ, म चाहिँ यहाँ इनर सिनर लगाएर चाहिँ चल्दिन्छ। कपाल त बाँध्नु पऱ्यो, ज्याकेट लाउँछ, इनर सिनर नै लगाइयो। अब ज्याकेट लगाएर चाहिँ चल्दिनु पर्ने हुन्छ। बाइक त स्टार्ट हान्नु पऱ्यो। थोत्रो झोला अटो आइरहेको हो क्या हो यार, लुल लुल अटो आइरहेको। आ यस्तो यस्तो सब दुखिरहेको कि। त्यही हो, अब चाहिँ हामी त्यहाँ पुगेर त्यहाँ ग्राउन्ड त्यहाँ केटाहरू भएको ठाउँमा पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ। म चाहिँ चलिदिनु पर्ने हुन्छ अब। अहिले चाहिँ हिँड्नु ल, अब चाहिँ हामी त्यहाँ पुगेर भेट्छौँ ल। अब त्यहाँ केटाहरू भएको ठाउँमा पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ। टक्क म पुग्नुपर्ने चाहिँ त्यही डाँडा हो, अलिकति देखिरहेको। भाइ पनि जाने अरे, बाइक यता राखेको छन् मैले। म चाहिँ यहाँ भाइलाई वेट गरिरहेको छु, बाइक त्यता राखेर। बाइक कता गयो? यहीँ रहेछ। मैले दुईजना बोक्न सक्दैन, सक्दैन मलाई, बाटो बिजोग छ। ल सकिन्छ है, आऊ न। जस्ट भाइहरू नि आइसक्यो, अब हामी तिनजना भएर चाहिँ चलिदिन्छौँ। अनि खाजा खायो? तिमी खाजा खायो? तिम्रो नाम के हो अरे यहाँ आउँदा? के के रे? सङ्गम मोक्तान? सङ्गम कि सङ्गो? सङ्गम मोक्तान। अनि कतिमा पढ्छौ तिमी?
के?
कतिमा पढ्छौ तिमी?
दुईमा।
दुईमा? काका आउँछ तिमीलाई? पढ्न आउँछ सबै? त्यो तिम्रो बहिनी हो? त्यो भित्रको तिम्रो बहिनी हो? बहिनीको नाम के हो? सुनिका। अनि तिमी अहिले कहाँ जानुला भन त? डाँडबसमा? को को जान्ला? के गर्नु जान्ला? जात्रामा जान्ला हो? जात्रा कहाँ र? तिमीहरू को को जान्ला भन त? कति वर्ष भयो तिमीले? 5 वर्ष? आम्बो हो र। हिँडेर आऊ, छिटो आउनु, छिटो आउनु त नि, टाइम लगाउँछ केटाहरूले। आयो बाइकमा चढ्नै नसक्ने भइसक्यो है, ज्यान दुखेर। सङ्गम, सङ्गम यता हेर त, राम्रोसँग जाऊ है। बाई गरिदेऊ नि त, बाई बाई गरिदेऊ त। हो तिमीले पनि बाई गरिदेऊ त। ओइ तिमीले पनि बाई गरिदेऊ नि ल। हो अच्छा है, यस्तो क्युट छ कि दुईजना।
आउँछ अनि हामी तिनजना भएर चाहिँ हामी चलिदिन्छौँ। जस्ट हामी तिनजना भएर आएको थियौँ। हामी यहाँ ग्राउन्ड पनि आइपुगिसक्यौँ। यहाँ हाम्रो ट्रेनिङ भइरहेको रहेछ। कति लजा हो हाम्रो कोच सरले डाइभ सिकाइरह है। देख्न सक्नुहुन्छ भाइहरू खत्रै पाराले लजाउँदो रहेछ है। त्यहाँ डाइभ सिकाइरहेको रहेछ। जस्ट हामीले यहाँ फाइनली ग्राउन्ड पनि आइपुगिसक्यो। यहाँ एकछिन हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ केटाहरू हामी भएर चाहिँ त्यहाँ खानासाना बनाउनु पऱ्यो। खाना त खानु पऱ्यो होइन र? ल ज्यान दुखिरहेको हिँड्नै सकेको छैन। त्यही हो, अब चाहिँ यहाँ एकछिन टाढ गेम खेलेको हेर्छु। अनि त्यसपछि हामी भएर चाहिँ त्यहाँ खानासाना बनाएर चाहिँ खानु पऱ्यो नि त। खानासाना पनि खायो, ब्रस गरेर आएको थियौँ है। खानासाना बनाएर खायो होइन त हामीले। अनि खानासाना बनाएर खायो। अनि म सुतेको थिएँ, तिमीले मालिस गरेको थियो है मलाई। भाइले मलाई मालिस गरेको नि त। तिमीलाई धन्यवाद। पैसा दिनु पर्यो तिमीलाई कति? 50 त मसँग पनि छैन पैसा मागेर। मेरो फ्यान हो तिमीहरू हो
ओ मेरो नाम सुरज।
भन त, नाम मात्रै भन, लजाउनु पर्यो।
रवि।
रवि। अनि तिम्रो चाहिँ सरोज।
सरोज।
म फुर्ती दिन्छु केटाहरूलाई एकछिनमा।
भिडियो।
मालिस लग।
कसकोमा हेरेको तिमीले?
मैले मेरै मम्मी जहिले जहिले हेर्छ।
तिमीले सब्सक्राइब गरेको मलाई? गरेको? म जान्छु है।
ल ल ल
यो भाइ चाहिँ कमेडी रहेछ कि, हाँस्दो एकचोटि हाँस्दो त, हाँसेर तिमी नि हाँस त। तिमीहरू लाइनमा बसेर हाँस्दैन।
ल।
लाइन तिमी पनि जाऊ त। ल आम्बोमा थर्काइदिने यार भाइहरूले। ल त्यहाँ बजारमा जानुपर्छ अरे एकछिन, त्यहाँ हुन्छ नि त्यहाँ अन्डा सन्डा के के ल्याउनु पर्छ अरे, बाइक चलाएर जानुपर्छ भन्दै थियो होइन त। म बजारमा जान्ला, डाँडबस बजार जान्ला हो कि म।
ए तिमीहरू चाहिँ कहाँ जान्ला?
तिमीहरू बसेन, तिमीहरू दुईजना म एकछिनमा त्यहाँ बजार गएर फर्किँदाखेरि फुर्ती दिन्छु हुन्छ। आऊ त क्याप लाउने भाइ आऊ त यहाँ। खत्रै कमिटिसक्यो फेरि हुन्छ नि, यस्तो मजाले हाँसिदिन्छ कि भाइ फेरि है। पुरै भर्खरै उठ्यो हो कि म चाहिँ मालिस गर्नु लगाएर कि भाइहरूलाई यस्तो ज्यान दुखिरहेको कि अहिले चाहिँ फेरि कम भएको।
चिया अमूल्य
यत्तिकै मलाई देखा त
तिम्रो चिया
ल ल।
ए अलि यसरीसम्म है, नचलाउ है मोबाइल। ल
सिन्दान निउरे।
तिमी नि युट्युबमा आउँछ अब, तिमीले सब्सक्राइब गरेर रहेछ, म युट्युबमा हाल्छु है।
के नि नाम चाहिँ?
तिमीले भनेपछि तिमीले मोबाइल लिएर तिमीले सब्सक्राइब गरेर रहेनछ।
साथी हो।
घर कुन चाहिँ हो तिम्रो? त्यहाँ माथिको क्यामराम्यान तिमीलाई पनि देखाऊ यता छट्के पारेर।
ल ल भयो।
गाह्रो दाजी एउटा फुर्ती दिन्छु ल। के भन त फेरि भन त। क्यामराम्यान एकछिनलाई क्यामराम्यान भएको।
मेरो
यता हाम्रो केटाहरू छ तन्ने। हजुर ए बोलाउ हुन्छ सम्झे, बोलाइ नै हुन्छ। ए ल ल बोलाउनु बोलाउ। ए खेल्नु पऱ्यो नि खेल्नु होइन, अरू अरू केटाहरू नआउने रे गेम हान्न चाहिँ।
गाइसहरू, हामी चाहिँ आज यहाँ गोलढुङ्गामा छौँ।
मेरो तिम्रो नाम नि भन त।
मेरो नाम हो सुरज भक्तान।
मेरो नि युट्युब आइडी छ नि त।
युट्युब आइडी म तिमीलाई सब्सक्राइब गर्छु त्यसो भए हुन्छ।
ए भर्खर
हामी सुत्ने ठाउँ चाहिँ यतै हो,
हाम्रो यहाँ कोठा छ गाइसहरू।
कोठा छ
फेरि हामी मान्छे नि दामी भेट्ने दामी हो नि त।
यहाँ, केटाहरू सुतिरहेको नि। यहाँ आउँदा तिमी यहाँ, ओइ क्याप्टिभवाला भाइ यहाँ आउँदा, यहाँ आउन,
भ्लगर देशमा
यहाँ आउँ, यहाँ बस त। तिमी दिदी छ?
छ।
दिदीको नाम भन्नु त।
भ्लगर फेरि खतरा भ्लगर।
दिदीको नाम भन।
सुनकुमारी।
सुनकुमारी। ओहो, मलाई मिलाइदिने कि भेना बनाइदिने कि मलाई? भेना
कोही कोही।
बनाउने भन्नु
नबनाउने।
नबनाउने किन?
त्यतिकै।
किन म मन पर्दैन तिमीलाई?
मनपर्छ।
अनि के मनपर्छ म मेरो भन त? के चाहिँ मनपर्छ भन त?
ल
भ्लग अनि अरू?
त्यति।
अनि गेम प्ले चाहिँ मन पर्दैन मेरो? मन पर्दैन? यहाँ न भाइ पुरै लजाउँदो रहेछ। अब चाहिँ त्यहाँ बजारतिर जानुपर्छ अरे भन्थ्यो दाइले। म चाहिँ चलिदिन्छु बजारतिर, त्यहाँ के अन्डा सन्डा के लिएर आउनुपर्छ अरे। खोइ चप्पल कहाँ राखेँ मैले?
बसमा पैसा भेटेँ।
त्यो पनि हेरेको तिमीले?
ए
आम्बो, यो नि त म तिमीहरू तिनजनालाई टिकम दिन्छु तिमीहरूले है।
कति पैसा भेट्यो भन्दा चिलम चाहिँ हुँदैन।
के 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 चाहियो भन त?
फ्रुटी र
के चाहियो?
फ्रुटी र चौचाउ।
फ्रुटी र चाउचाउ? अहिले बेलुका दिन्छु त्यसो भएर।
ल ल
म पहिला बजार जान्छु, बजारबाट फर्केर आएर अनि त्यहाँ अहिले ट्रेनिङ हुन्छ नि त, त्यतिखेर दिन्छु नि है, हुन्छ?
ल हुन्छ।
ल त्यही हो। अब चाहिँ हामी त्यहाँ बजारमा जान्छौँ अनि के सामान लिएर आउनुपर्छ अरे, त्यहाँ सामान किनेर चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
सुदीपलाई दिनु जुमी
त्यसपछि हामी भेट्छौँ।
चालु
ल एकछिनको लागि बाई गरिदिउँ नि त। यो रुख चाहिँ कत्रो यार। बजार पुगेर त्यहाँ सामान ल्याएर यहाँ हुन्छ नि ट्रेनिङ गर्ने ठाउँमा चाहिँ आइपुगिसक्यो। अब भाइहरूलाई फ्रुटी दिनुपर्ने, अब पैसा छैन। अनि दुइटा किन्छु, एउटा हामी दुईजना खान्छ, एउटा तिमीहरू दुईजना खाऊ है, हुन्छ? हस् हस्। यो भन्दा यस्तो इमान्दार हुनुपर्छ, हुन्छ? तिमीले पनि मान है, दुईजना मिलेर खाऊ है। ल क्याप्टनवाला भाइ हुन्छ? हो, यस्तो इमान्दार भएर बस्नु पऱ्यो नि त। ओइ फ्रुटी दिन्छु कि म? फ्रुटी नखाने? रिसाएको तिमी? आऊ त, म एक पिस दिन्छु ल, तिमी एक्लै ल। आऊ तिमी आऊ, तिमीलाई दिन्छु ल। रिसाएर भागिदियो यार। एउटा भाइ चाहिँ रिसाएर गएको कि गाह्रो छ। तिमी रिसा हो? छैन है? त्यहाँ फ्रुटी किनेर दुई पिस ल जाऊ त। धन्यवाद खै त, धन्यवाद भन्नु पर्दैन। लजाउनु भएको कि पुरै लजाएर हिँड्छ भाइ। भाइ रिसाएर गयो, तर पनि मैले फ्रुटी चाहिँ किनेर लिएर आएँ है टक्क। दुईजना भाइले चाहिँ मलाई मालिस गरेको थियो नि त। एकजना भाइ चाहिँ आयो, तर एकजना भाइ चाहिँ यहाँ दुईजना आएको थियौँ आउनु चाहिँ, यहाँ बिच बाटोबाट चाहिँ फर्केर गएको थियौँ। अब म त्यहाँ रुममा गएर चाहिँ दिन्छु फ्रुटी। बिचरा मालिस गरेको नि त, रुममा सुतेर रिसाएर बसिरह होला, तर पनि म फ्रुटी दिन्छु। तिमी नखाने फ्रुटी? ओइ यहाँ रिसाएर बसेर ल ल फ्रुटी ल ल थाहा त ओइ, नत्र म त बोल्दिनँ तिमीसँग। छिटो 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 न आउन। ल नरिसाउ त, लु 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 नरिसाउ त, ल लिउ त, दुइटा हातले थाहा त। छिटो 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 छिटो, तिमीले मालिस गरे कि छिटो न, ल लु लु लु। तिमीहरू तिनजना रहेछ, मैले एउटा मात्रै लिएर आएको फेरि, मिलेर खाऊ क्या। ल ओइ नरिसाउ त, म तिमीलाई भिडियो फिल्म देखाउँछु, तिमी नखाने, तिमी पनि खाने? ल तिमी उसलाई देऊ नि त तिमीले। ल हो, यसले फेरि
खाबुको फोहोर
खोइ देऊ दादाले बोल्छु ल, दिन्छु ल।
उसले चाहिँ खाइदियो। तिमी रिसाएको त छैन? यता हेर त, छैन? ल ठिक छ। अहिले चाहिँ नेक्स्ट डे, अर्को दिनको चाहिँ हुन्छ नि, ठ्याक्कै दिउँसोको 12:30 भइरहेको छ। त्यही हो, भर्खर उठेको म चाहिँ है। हिजो बेलुका चाहिँ त्यही ट्रेनिङ सेनिङ गऱ्यौँ एकछिन, अनि एक म्याच जति चाहिँ गेम, एक म्याच गेम खेलेको थियो। अब त्यो गेम पनि हार्यो, यतिकै बाजी खेलेको थियौँ नि त हामी। यस्तो गर्मी छ कि मान्छे हुन्छ नि यस्तो के घाममा त बस्नै नसक्ने कि, यस्तो गर्मी भइरहेको छ कि घाम देख्न सक्नु, यस्तो चर्को घाम के आमा। म चाहिँ बिहान घर आएको थिएँ नि त, बिहान घर आएर 10 बजीतिर खानासाना खाएर चाहिँ लुगासुगा धोएर, यहाँ छ लुगा चट्ट लुगासुगा धोएर सुकाएर एक निन्द्रा भर्खर उठ्या हो नि त म। अहिले 12:30 भइरहेको छ।
खानासाना खाएर लुकसुक धोएर चाहिँ म सुतेको थिएँ, भर्खर उठेको। सो म चाहिँ अहिले त्यहाँ बारीतिर हुन्छ नि त, फिर्की लगाउनु पर्छ अरे, फिर्की लिनु जानु लाग्यो। अब त्यही हो, ट्रेनिङ सेनिङ गरेर यस्तो ज्यान दुखिरहेको कि मान्छे मर्छ कि यस्तो गर्मीमा है। मैले मास्क लगाएको कारण चाहिँ अब घरमा बस्दा नि मास्क लाउनु परेको हुन्छ नि। यो ओठमा चाहिँ घाउ आएर रहेछ क्या, यत्रो फुलिरहेको ओठ यहाँनिर कि, त्यही भएर मैले चाहिँ मास्क लगाएर हिँडिरहेको छु। म चाहिँ अहिले फिर्की लिनु जानु लागेको। यहाँ बारीमा चाहिँ फिर्की लगाउनु पऱ्यो तरकारीमा, अब तरकारी बेच्ने बेला भए यताउति हुन्छ नि त तरकारी। अब त्यहाँ फिर्की ल्याएर चाहिँ फिर्की लगाउँछु। गेम गेम भनेर मात्रै भएन नि त, होइन त गाइज, अब काम साम नि गर्नु पऱ्यो। त्यहाँ ट्रेनिङ चाहिँ हुन्छ, 9-10 दिनको हुन्छ नि त ट्रेनिङ, त्यहीँ डाँडामा हो। सर अलिकति देखिरह त्यहाँ स्कुल डाँडामा चाहिँ हाम्रो ट्रेनिङ भइरहेको नि त, केटाहरू सबजना केटाहरू त्यहीँ छ। म चाहिँ यता घर आइदिएको आज बिहान, घर आएर चाहिँ हल्का यहाँ कामसाम छ नि त, कामसाम अब त्यहाँ फिर्की सिर्की लगाउने यताउति कामसाम, काम त गर्नु पऱ्यो, गेम गेम भनेर मात्रै त भएन नि होइन। अब त्यही हो, यहाँ फिर्की सिर्की लगाउँछौँ, ट्र्याक्टर जोत्ने हो 3-4 बजीतिरसम्म। अनि त्यसपछि फेरि ट्रेनिङ जानुपर्ने, ट्रेनिङ नजाने, आज नजाने है, यस्तो ज्यान दुखिरहेको कि। मैले चाहिँ यहाँ फिर्की पनि लगाइसक्यो है, देख्न सक्नुहुन्छ सर घुमिरहेको फिर्कीको आएको छ। हाम्रो चाहिँ अब यतातिर अब गाउँतिर त्यही त हो नि है, गाउँतिर हुने भनेकै त्यही हो, तरकारी सरकारी हुन्छ नि त। अब तरकारी सरकारीबाट मान्छेहरूले पैसा लिइरहेको हुन्छ। अफिसमा काम गर्छु यार म त भनिरहेको हुन्छ। अब सेलरीको कुरो गऱ्यो भन्दा सेलरी कति हो भनेर सोध्यो भन्दा 10,000 महिनाको। काठमाडौँतिर त्यही हो क्या, नेपालमा त्यही हो, रोजगार छैन है, बरु गाउँतिरै आनन्द छ। सरकारी हुन्छ, तरकारी सरकारीबाट मान्छेले बरु पैसा लिइरहेको हुन्छ। दुःख गऱ्यो भने त तरकारीबाट पनि हुन्छ नि। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ खत्रै है, माल देख्न सक्नुहुन्छ है। यो चाहिँ मुला हो कि, यहाँ सुकिरहेको रहेछ यार पानी नपुगेर, त्यही भएर चाहिँ मैले यहाँ पानी फिर्की लगाएको। हावा त्यस्तै चलिरहेको, हावा त्यही हो, 1-2 बजीतिर चाहिँ हावा खत्रै चल्छ नि त। माल खत्रै भइरहेको छ यहाँनिर, माल हो नि त यो, फेरि पैसाको माल हो नि त। जहिले पनि ट्रेनिङ ट्रेनिङ भलिबल ट्रेनिङ भनेर मात्रै त भएन नि, काम पनि त गर्नु पऱ्यो है। ओठमा चाहिँ मेरो हुन्छ नि घाउ भएर रहेछ कि, बिहान उठेर हेर्दा त आमा घाउ यत्रो फुलिरहेको रहेछ कि यस्तो ओठमा। तोरीको तेल चाहिँ त्यो तताएर अनि त्यहाँ मेथी सेथी हालेर चाहिँ तताएर पुरै ज्यानभरि लाम्नु लगाएको थिएँ, हल्का कम भएको कि, नत्र त हिँड्नै नसक्ने, टोइलेट बस्नै नसक्ने कि, यस्तो गाह्रो हुँदो रहेछ कि। आमा यो भलिबल ट्रेनिङ त काम छैन है, टोइलेटै बस्नु नसक्ने कि। अब चाहिँ ट्रेनिङ पुग्यो यार मलाई त। सो त्यही भएर चाहिँ म घर आएर बसिरहेको छु, केटाहरू फेरि ट्रेनिङ हानिरहेको त्यहाँ, त्यहीँ हो स्कुल डाँडा। पोहोर साल फेरि बेस्ट प्लेयर पाएको थियो त, त्यही हो। अब यसपालि के पाउँछ थाहा छैन, तर पनि प्रयास गर्ने हो। गेम भनेको हारजित हुन्छ, गेम चाहिँ हान्छु। हाम्रो अब त्यहाँ कोच, यहाँ ट्रेनिङ गर्ने सरहरू हुनुहुन्छ, उहाँले चाहिँ ट्रेनिङ गर्दै हुनुहुन्छ। 9-10 दिन कति दिन गर्छ ट्रेनिङ चाहिँ, तर यस्तो ज्यानहरू यस्तो दुख्ने कि अब त्यही हो, गेम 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 भनेर मात्रै चाहिँ भएन, अब काम पनि हान्नु पऱ्यो, आफ्नो काम छ। अब त्यो भलिबल ट्रेनिङ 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 भनेर त भएन, काम पनि त गर्नु पऱ्यो। सो त्यही भएर चाहिँ म घर आएको छु। अब चाहिँ म यहाँ फिर्की पनि मैले सारिसकेँ। अब चाहिँ यहाँ तल ट्र्याक्टर हुन्छ नि, बारी जोत्ने काम हुँदैछ हाम्रो चाहिँ। त्यही हो, त्यहाँ गएर चाहिँ अब 3-4 बजीतिरसम्म चाहिँ त्यहाँ बारी जोत्ने हो ट्र्याक्टरले। हल्का म भिडियो देखाउँछु, भिडियो गर्छु, अनि त्यसपछि हामी भेट्नुपर्ने हुन्छ। यहाँ तलको हाम्रो ट्र्याक्टर जोत्ने काम हुँदैछ। अब मकै सकै हल्नुपर्ने छ नि त, म चाहिँ जाँदैछु। अनि त्यसपछि चाहिँ भोलितिर मात्रै जाने हो त्यहाँ ट्रेनिङ हान्न चाहिँ। ट्र्याक्टर जोत्ने काम हुँदैछ हाम्रो चाहिँ। अब मेरो पालो म जोत्छु नि त, अब मैले कपाल सपाल पनि बाँधेको। जस्ट हाम्रो चाहिँ यहाँ ट्र्याक्टर जोतेरै सकिसकेको छ। मैले पनि त्यहाँ राखेको छ ट्र्याक्टर चाहिँ, अलिकति मात्रै देखिरहेको। जस्ट म चाहिँ घर पनि आइपुगिसक्यो, ट्र्याक्टर जोतेरै सकेरै फाइनली घर पनि आइपुगिसक्यो। अहिले चाहिँ ठ्याक्कै 6 बजिरहेको छ। सो अब चाहिँ खानासाना खाएर चाहिँ सुत्दिने हो।
ट्र्याक्टर जोत्दैखेरि चाहिँ त्यो नदुख्ने रहेछ त्यो हातहरू, अनि पछि त त्यो जोतेर सकेर त अहिले त हेर्नु न हात कामिरहेको कि पुरै फेसभरि पुरै धुलो छ है। मुख पनि धोएको छैन, अब चाहिँ मुख धोएर मुखसुख धोएर फ्रेस भएर चाहिँ खानासाना खान्छौँ अनि सुत्नुपर्ने हुन्छ। कति ट्रेनिङ मात्रै गर्नु, कति बल मात्रै खेल्नु है। आज चाहिँ काम हानिदिएको, फेरि काम त खत्रै पाराले गरेको नि त, ट्र्याक्टर जोतेर है हुन्छ नि, सक्यो क्या। अब चाहिँ जस फ्री भयो भनौँ न। भोलितिर चाहिँ भोलि चाहिँ जानै पर्ने हुन्छ त्यहाँ ट्रेनिङ सेनिङ गर्न चाहिँ। त्यो तोरीको तेल तताएर चाहिँ ज्यानभरि लामलुम लगाएर सुत्नुपर्ने हुन्छ। भोलि बिहान त आमामा पुरै फ्रेस त हुँदैन, अलिकति कम हुन्छ, 100%मा 50% चाहिँ हुन्छ कि लाग्छ त्यो तोरीको तेलले चाहिँ। भिडियोलाई यति नै गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक सब्सक्राइब कमेन्टहरू गरिदिनु होला केटा हो है। यसो मिठो कमेन्टहरू छोडिदिनु होला, सेयर पनि गर्नु पऱ्यो कि, सेयर गर्नु पऱ्यो, कमेन्टहरू छोडिदिनु पऱ्यो। ल यति भन्दै हस्त धन्यवाद, बाई बाई। पुरै धुलो छ नि त, आँखामा पनि त्यस्तै हो। कपाल अब नुहाउनु पर्ने, अब नुहाउने हो। ल